त गाउँ घरमा ढुङ्गाको चुलो छ, सुनाइदेऊ कि लेखिदेऊ।
तूने डारा जो प्रीत का डोरा, मनवा बैरी रहा ना।
Hello everyone, good morning, नमस्ते। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला and welcome to my new episode. आज चाहिँ हामी हाम्रो रोजीको गीत रेकर्ड गर्न जाँदैछौँ। मैले चाहिँ उसको गीत रेकर्ड गर्ने पहिले नै प्लान बनाइरहेको थिएँ। स्कुल हुँदा नै उसको साथीहरू चाहिँ सर रोजीको भोइस चाहिँ एकदम राम्रो छ, रेकर्ड गर्नु न भनेर भनिरहेको थियो। अनि मैले चाहिँ एक्जाम पछि गरौँला भनेर चाहिँ गरेको थिएँ। पहिला भोइस सुनिसकेको थिएँ, एकदम राम्रो थियो कि उसको साउन्ड भोइस चाहिँ यस्तो भित्री मन नै छुने थियो नि त। अनि हामीले चाहिँ उसको गीत रेकर्ड गर्ने प्लान बनाइरहेको थियौँ। टिकटकहरूमा कन्टेन्ट पनि हुने, युट्युबमा पनि हाल्न मिल्ने। उसलाई चाहिँ मैले मम्मीलाई पनि भन, घरमा पनि कुरा गरेर सोध अनि मलाई कल गर है भनेको थिएँ। अनि उसले चाहिँ कल गरिसक्यो अघि नै। अब म यहाँबाट निस्किँदैछु। हेलो, गुड मर्निङ, बस भयो। अप्ठ्यारो हुन्छ अरे यसले? हुँदैन? हुन्छ कि हुँदैन? साँच्चै नै हुँदैन नि। ल ए होइन, सिधै हिँड्दैछ उतै त्यो होइन। सम्पूर्णमा नमस्ते, म कुमार नेपाली र यस ब्युटिफुल गोर्खाको एपिसोड 3 मा तपाईँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ स्वर्गीय धनी र आफ्नो स्वरले सम्पूर्णको मन जित्न सफल हुनुभएकी एकजना हाम्रो विद्यार्थीलाई हामीले यहाँ लिएर आएका छौँ। स्वागत छ तिमीलाई।
धन्यवाद।
तिम्रो नेम भनिदेऊ नि त।
मेरो नाम चाहिँ रोजी गुरुङ हो।
आज चाहिँ हामीसँग रोजी गुरुङ हुनुहुन्छ। हामी उहाँको गीत सुन्छौँ, गफ गर्छौँ। रोजी, तिम्रो एक्जाम थियो नि, कस्तो भयो एक्जाम?
धेरै राम्रो भयो।
धेरै राम्रो भयो। अलिक कति क्लासको एक्जाम दियो अरे तिमीले?
5।
5 कक्षाको। के छ तिम्रो नयाँ नौलो हालखबर?
ठिक छ।
ठिक छ। तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ नि?
घरमा मम्मी, छ्यामा, म, दाई।
ए, दाइ के गर्नुहुन्छ?
दाई पढ्नुहुन्छ।
पढ्नुहुन्छ। अनि बाबा चाहिँ कता हुनुहुन्छ त?
बाबा विदेश।
विदेश हुनुहुन्छ। तिमीले गीत गाउनु मनपर्छ हो? गीत चाहिँ तिमीले सानैदेखि गाएको हो कि कसैले सिकाउनु भएको हो कि कसरी जाने त तिमीले गीत गाउनलाई?
मैले आफै प्र्याक्टिस गरेर गीत गाएँ।
आफै प्र्याक्टिस गरे हो। ए, ल, अब आज तिमी फर्स्टमा चाहिँ आज के गीत सुनाउन चाहन्छौ त हाम्रो भिडियोमा?
खै।
थाहा छैन। तिमीलाई चाहिँ एकदम धेरै मनपर्ने अनि तिमीले पहिल्यैदेखि गाइरहेको कुनै गीत छ होला नि त, छ कि छैन?
छ।
छ? हो, त्यही गीत सुनाइदिउ नि त है।
नौ नौ महिना।
हुन्छ ल, नौ नौ महिना सुनाउँछु। ल सुनाउ नि त।
भयो। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पाई म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आधारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। त्यो यति मात्रै आउँछ।
यति हो? यति मात्रै आउँछ। यो गीत चाहिँ मम्मीको लागि हो? ए ल, अनि किन तिमीले यो गीत पुरै प्र्याक्टिस नगरेको?
मैले त पाइनँ।
गीत नै पाएन? ए, गीत पाइन्छ नि, अब हामी खोजिदिन्छ, प्र्याक्टिस गर है त। ल, अनि यति मात्रै आउँछ कि अरू गीतहरू पनि आउँछ तिमीलाई?
अरू पनि आउँछ।
अरू पनि आउँछ? अरू पनि सुनाउँछौ? कुन सुनाउँछौ त अब?
सुनाइदेऊ कि लेखिदेऊ भन्ने।
सुनाइदेऊ कि लेखिदेऊ? सुनाइदेऊ नि त।
सुनाइदेऊ कि लेखिदेऊ, नाम तिम्रो बासै कोरेर चढौला देउरालीमै फुलपाती सोरेर, आज हो कि भोलि झन् माया बन्छ भन्देऊ न। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमानी त ठुलो छ। मन चोरी लाने भयो मन, मन चोरी लाने। तिम्रै हो यो जोबन, तिम्रै हो परान, साथ देउला जुनीभर विश्वास गर न। मन चोरी लाने भयो मन, मन चोरी लाने।
तिमीलाई अरू कुन कुन मनपर्छ? अरू पनि मनपर्छ? अरू पनि गाउन सक्छौ?
सक्छु।
अरू पनि गाउँछौ? हामी चाहिँ म प्रवीण सर चाहिँ हाम्रो रोजीको गीत रेकर्ड गर्न आइरहेको छौँ यति बेला। अनि राम्रो गीत गाइरहेको छ उसले चाहिँ। अनि यो सबै गीतहरू हामीले टिकटकमा राख्छौँ, फेसबुकमा राख्छौँ, सबैजनाले हेर्नु होला, रोजीको गीतलाई एकदम माया गर्नु होला।
कालो केसमारेले मै बाधे कोरी बना, तिमीलाई हेर्दा रेले मै बिताउला जीवन। चिस्कुटीको रातो साडी चार पाङ्रे गाडी आए, चार पाङ्रे गाडी। बहिनीसँग भेट हुँदा ओरी ओरी आहै ओरी ओरी। गाईलाई गोठा रेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै बिताउला जीवन। गाईलाई गोठा रेलीमै घोडालाई तबेला, जाला जोबन रेलीमै बिताउला जीवन। कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि राम्रै हो मन पर्ने ओठा, आँखा नि राम्रै हो मन पर्ने ओठा। तिम्रो पनि काछ र सेतै त मन छ कता आँखा त हेर्दैछ। रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा। आँखा नि राम्रै हो मन पर्ने ओठा। हजुर,
कस्तो भयो त आज गीत गाउँदा?
धेरै रमाइलो भयो।
रमाइलो भयो।
मेरो भिडियो हेरेर सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। नमस्कार।
तूने धारा जो प्रीत का डोरा, मनवा बैरी रहा ना ये मोरा। बदला ना था ये किस्मत का फेरा, जब तक तू ना था तारा मोरा।
भिडियो चाहिँ मैले पहिले नै हामीले सबै भिडियो बनाइसकेपछि मैले एडिटिङ गर्नलाई अनि थोरै क्लिपहरू राख्नको लागि मात्रै रेकर्ड गरेर आएको थिएँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो?
वारू वारू मैं वारू थोड़ी, आज जग की न परवाह
लाइक कमेन्ट सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अब केही समयपछि मेरो डेली भ्लग, रेगुलर भ्लगहरू आइरहन्छ। I hope सबैजनाले मलाई माया गर्नुहुन्छ। अहिलेको लागि यति नै।
था।
जय नेपाल।